नमस्ते। एन्जल कोरीयन भाषा चाबहिल शाखाबाट नियमित रूपमा यहाँहरूको माझमा बेसिक क्लास लिएर उपस्थित भइरहेको छु। म रामकुमार भण्डारी आजको अङ्कमा पनि उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूले डे 1 देखि नै पढ्दै आइरहनु भएको छ, मलाई पूर्ण रूपमा आशा छ। हो, यसै गरी पढ्दै कन्टिन्यू गर्दै आउनुभयो भने पक्कै पनि यहाँहरूले 60 च्याप्टर अर्थात् एडभान्ससम्म यसै गरी नियमित रूपमा क्लास पाउनुहुनेछ। अन्यथा यहाँले बीच बीचमा छोड्नुभयो, ग्याप छोड्दै तपाईँले अरू अरू भिडियोहरू हेर्दै आउनुभयो भने कन्टिन्युटी हुँदैन र थोरै बुझ्नमा पनि गाह्रो हुन्छ। बुझ्नुभयो नि? तसर्थ आउनुहोस्, आजको टपिकमा पनि कुरा गरिहालौँ, अर्थात् आजको टपिक पनि सुरु गरिहालौँ। आज पनि छ हाम्रो संयुक्त उच्चारणको पार्ट 3 मा रहेर हामी यो पढ्छौँ आजको, अर्थात् आजको लगभग लगभग हामी यो संयुक्त उच्चारणमै रहेका छौँ है त। अब आज छ हाम्रो 11 नम्बरबाट 12, 13, अर्थात् आज हामी लगभग लगभग संयुक्त उच्चारण सकाउँछौँ है त। म थोरै स्पिडमा जान्छु, यदि यहाँलाई कुनै कन्फ्युजन लाग्यो भने भिडियोलाई पज गरेर अथवा रिभर्स गरेर सुन्न पनि सक्नुहुन्छ र मिनिङहरूलाई स्क्रिनसट गर्नु पनि सक्नुहुन्छ है त। ल आउनुहोस्, 11 नम्बर छ। 11 नम्बरमा भनेको छ, यदि फाच्छिममा झुन्डिएर द, स, ज, छ, थ, ह र श आएर लगत्तै माथि आउने अक्षर न अथवा म आएमा सबै उच्चारण है, जस्तै द, श, ज, छ, थ, ह र श को उच्चारण है, यिनीहरूको उच्चारण कर्मैसँग उच्चारण नगरिन्छ भनेको छ। ल अब हेर्नुहोस् है, अब हामीले एउटा कुरो चाहिँ के सम्झ्यौँ भने फाच्छिममा आउँदा त उच्चारण हुने शब्द लगत्तै ठोक्किने अक्षर न अथवा म छ भने फाच्छिममा आउँदा त उच्चारण हुने शब्द जति सबैलाई हामीले के गर्नुपर्ने रहेछ त, न गर्नुपर्ने रहेछ। ल हेर्नुहोस् है त। ल अब यहाँ मैले भन्न खोजेको कुरा चाहिँ के हो भने फाच्छिममा द आउँदा यसको उच्चारण हामी त गर्छौँ, स आउँदा पनि त गर्छौँ, ज आउँदा पनि त गर्छौँ, छ आउँदा पनि त गर्छौँ र थ आउँदा पनि त गर्छौँ, ह आउँदा पनि हुन त त गरिन्छ भनिए तापनि तर ह चाहिँ प्रायः जस्तो ठाउँमा साइलेन्ट हुन्छ, तर यसलाई अहिले हामी पढ्ने बेलामा त नै भनेर पढौँ, त हुन्छ भने स आउँदा पनि त हुन्छ। अब यो लगत्तै ठोक्किने अक्षर न अथवा म छ भने अब यिनीहरूलाई त होइन है, यो सबैलाई हामीले जुनै आए पनि न अर्थात् न उच्चारण गर्नुपर्ने भयो। बुझ्नुभयो नि? अब फाच्छिममा आउँदाखेरि जति पनि त उच्चारण हुने शब्द थियो त्योसँग लगत्तै ठोक्किने अक्षर न अथवा म आउँछ भने सबैलाई त होइन कि न उच्चारण गर्नुपर्ने भयो। ल अब यसलाई हेरौँ न त, फोगी होइन, उदाहरण हेरिहालौँ। जस्तै अब यहाँनिर छ मित नुन्दा लेखेको छ। अब हामीले अहिलेसम्म पढ्दाखेरि त यो मित नुन्दा हो नि, तर अब यो मित नुन्दा नभएर अब यो चाहिँ के भयो त मिन नुन्दा भयो। अर्थात् यो द को सट्टामा मि त भनेर उच्चारण गरेका थियौँ हामीले। अब यो त नभएर अब यो के भयो त मिन नुन्दा, मिन नुन्दा उच्चारण है। उच्चारण के भयो त मिन नुन्दा उच्चारण। तर लेख्न चाहिँ हामीले मित नुन्दा नै अर्थात् यो नै लेख्नु पर्यो, बोल्ने बेलामा अर्थात् उच्चारण गर्ने बेलामा मिन नुन्दा गर्नु पर्यो है त। ल अनि त्यसै गरी मिन नुन्दा भनेको विश्वास गर्छ। अनि त्यसै गरी यहाँनिर छ उत्नुन्दा भनेको छ है, के भनेको छ उत्नुन्दा भनेको छ। अब यसलाई हामीले उत्नुन्दा होइन, अब यो दुईटाको सन्धि हुँदाखेरि यहाँनिरको यो तको उच्चारण पनि के भयो त न भयो। बुझ्नुभयो नि? अर्थात् यहाँनिर कस्तो भयो त भन्दा म यहाँ लेखिदिन्छु, तर यो चाहिँ तपाईँले नसार्नु होला है, मैले तपाईँलाई सिकाउनलाई मात्रै लेख्दैछु। अहिलेसम्म यो संयुक्त उच्चारणमा जति पनि यसरी मैले लेखिदिएको छु, तपाईँले यो उच्चारण गर्दाखेरि यो हुन्छ है भनेर मात्रै लेखेको, यो मिनिङ चाहिँ होइन है। ल जस्तै अब यहाँनिर छ उन्नुन्दा, उन्नुन्दा, अब हामीले यसरी उच्चारण गर्नु पर्यो, बुझ्नुभयो नि? उन्नुन्दा। अनि उन्नुन्दा भनेको हाँस्छ। अनि त्यसै गरी छिन्नुन्दा, यस्तै गरी अब यहाँनिर के हुने भयो त छिन अनि नुन अनि दा, छिन्नुन्दा। अब यो बोलाइमा मैले बारम्बार भन्दै आइरहेको छु, बोलाइमा भने यो लेखाइमा है, लेखाइमा। अब हामीले उच्चारण गर्दा यसरी गर्नु पर्यो कि, किनभने फाच्छिममा ज आउँदा त हुने हो उच्चारण, तर यहाँ दुईटाको यसरी सन्धि हुँदा यो नले गर्दा यो जको उच्चारण अब त नभएर के भयो त न भयो। छिन्नुन्दा भनेको घुप्छ है। अनि त्यसै गरी कोत्ते नेमसे लेखेको छ यहाँनिर हेर्नुहोस् है, कोत्ते नेमसे होइन, अब चाहिँ यो के हो त कोन नेमसे, कोन नेमसे है। जस्तै यहाँनिर हेरौँ कोन अनि त्यसै गरी नेम अनि से, कोन नेमसे है। यसरी अब योलाई चाहिँ हामी बोलीमा भनौँ न, बोली है, बोली यो पनि अनि यो पनि बोली है, दुईटै बोलीमा। अनि लेख्ने चाहिँ यसरी कोन नेमसे अर्थात् फुलको गन्ध। अनि त्यसै गरी कुन्नादा, अब यहाँनिर कुत्नादा भन्न पाइएन, यो दुईटाको सन्धि हुँदाखेरि यो थ त हुने हो, तर यहाँनिर न लगत्तै ठोक्किने भएको भएर यसको उच्चारण पनि न भयो, त्यस कारणले यहाँनिर के भयो त कुन्नादा, अर्थात् यसको हाम्रो उच्चारण के हुन्छ त भन्दा कुन नादा, कुन्नादा है, कुन्नादा भनेको सकिनु। अनि त्यसै गरी नन्नुन्दा, ल हेर्नुहोस् त फाच्छिममा ह छ र लगत्तै आउने अक्षर न छ, त्यसले गर्दाखेरि यो क्रस हुँदा है, यो क्रस हुँदा बुझ्नुभयो नि, यो क्रस हुँदा यहाँनिर के भयो त नन्नुन्दा, नन नुन नन अनि नुन्दा, नन्नुन्दा, यसरी है, बुझ्नुभयो नि। अब हुन त हामीले योभन्दा अगाडि पढेका पनि थियौँ, हले अ वा न भेटेमा ह साइलेन्ट हुँदैन भनेर, अर्थात् यहाँ पनि त्यही हुन्छ, नो नुन्दा, नो नुन्दा है, नो नुन्दा भनेको राख्छ। अनि त्यसै गरी इन्नुन, इन्नुन है, अब यहाँ पनि के हुने भयो त इन नन, बुझ्नुभयो नि, इन्नुन, इन्नुन भनेको रहेको भएको, बुझ्नु भएको छ नि। यहाँसम्म पक्कै पनि बुझ्नु भएको छ। फाच्छिममा आउँदा त उच्चारण हुने शब्द लगत्तै न अथवा म ठोक्किन आउँछ भने सबैको उच्चारण हामीले न नै गर्नुपर्ने रहेछ है त। ल अब हामी जाउँ 12 नम्बरमा। कुनै शब्द फाच्छिमको रूपमा, ध्यान दिनुहोस् है, कुनै शब्द फाच्छिमको रूपमा ब आएर लगत्तै र छ भने ब को उच्चारण म र र को उच्चारण न गरिन्छ। ल हेर्नुहोस् त कति गाह्रो। अब यहाँनिर के भन्यो भने फाच्छिमको रूपमा ब आएर लगत्तै र आउँछ भने, ठोक्किने अक्षर र आउँछ भने ब को उच्चारण म र र को उच्चारण न गर्नुपर्छ। ल अब यहाँनिर हेरौँ, यहाँनिर लेखेको छ छाक अप र्याङ। ल ध्यान दिनुहोस् है, छाक अप र्याङ लेखेको छ। अब यहाँनिर हामीले उच्चारण कसरी गर्छौँ त भन्दाखेरि अब यहाँ छागप है, अब यहाँनिर के भयो त छा अनि यसरी आउँदा यो छागप मात्रै भयो है, छागप भयो। अब यो बसँग लगत्तै ठोकिने अक्षर र छ, बुझ्नुभयो नि, र छ अनि यहाँनिर या छ है, छागम छागम न्याङ है, छागम न्याङ। ल हेर्नुहोस् त छागम न्याङ भयो। अब हामीले एउटा कुरो अर्को पनि के बुझ्नुपर्छ भने यो कसरी भयो त भन्दा जस्तै यहाँनिर हेरौँ सिप अनि त्यसै गरी युग छ नि, युग हो। अब यो सिप युग पनि फाच्छिममा ब छ, लगत्तै अ छ, एक नम्बरको बुँदामा हामीले पढेका थियौँ सिब्युक हुनुपर्ने होइन त। तर यहाँनिर यो नियम के छ भने फाच्छिममा कुनै अक्षर आएर लगत्तै है, लगत्तै आउने अक्षर इ य या यु यो लगत्तै फेरि यसको पनि मुनि फाच्छिम अनदर फाच्छिम कुनै फाच्छिम आउँछ भने यसलाई हामीले नि अनि यसलाई न्य अनि यसलाई न्या अनि यसलाई न्यु अनि त्यसै गरी यसलाई न्यु सम्झिनुपर्छ, बुझ्नुभयो नि। ल जस्तै यहाँनिर ब छ, अनि यहाँ यु छ, फाच्छिम छ यहाँनिर, अर्थात् अब यो के भयो त? न्यु भयो। के भयो? न्यु भयो। अब फाच्छिममा ब आएर लगत्तै आउने अक्षर न छ भने ब को उच्चारण अब यो नले के गर्छ त? यो न ब नसँग ठोकिँदाखेरि यो म हुने होइन त, हो। त्यस कारणले यसको उच्चारण अब के भयो त? सिमन्युक, सिमन्युक है, सिमन्युक। यहाँ भएको पनि त्यही हो। छागम न्याङ है, छागम न्याङ। अब यहाँनिर के भयो त? छागम, यहाँनिर वास्तविक त्यही उच्चारण भयो। यहाँनिर यो र्या छ, अब यसलाई हामीले न्या न्या है, यसरी न्या न्याङ, अनि अर्थात् यहाँनिर अ छ, त्यसले गर्दाखेरि यो न्याङ भयो, छागम न्याङ कार्यभार। अनि त्यसै गरी इम्न्यक, इम्न्यक है। अब यहाँनिर यो न्य हो भनेर बुझ्ने हामीले, बुझ्नुभयो नि। यहाँनिर र छ, त्यसले गर्दाखेरि अब हामीले यसलाई के बुझ्ने त? न्य हो भनेर बुझ्ने। अब फाच्छिममा ब आएर लगत्तै ठोक्किने अक्षर न छ भने ब को उच्चारण त म हुने हो होइन त? हामीले योभन्दा अगाडिको अङ्कहरूमा पढिसक्यौँ। अर्थात् अब यो के भयो त? इम्न्यक, इम्न्यक भनेको इनपुट है। ल अनि त्यसै गरी ल पक्कै पनि यो 12 नम्बरको पनि यहाँहरूले बुझ्नुभयो होला। ल एकचोटि नबुझेमा फेरि यो भिडियोलाई रिभर्स गरेर सुन्नु होला र पढ्नु होला है त। ल 13 नम्बर जाउँ। यदि र मुनि झुन्डिएर लगत्तै ह आएमा र प्लस ह को उच्चारण ल गरिन्छ। ल हेर्नुहोस् त, अब यहाँनिर यदि फाच्छिममा र छ र लगत्तै ह छ भने अब यो हलाई चाहिँ ह होइन अ भन्ने बुझ्नुहोस् है। अ भन्ने बुझ्यो भने हामीलाई सजिलो हुन्छ, किनभने यहाँनिर इरादा, इरादा यसरी हामीले पढ्न सकिन्छ है। इरादा अर्थात् फाच्छिममा र छ लगत्तै ह छ भने यो हलाई चाहिँ साइलेन्ट गरेर रलाई चाहिँ वास्तविक यहाँनिर अ छ भन्ने बुझेर पढ्नुहोस्, तपाईँलाई एकदमै सजिलो लाग्छ है। अर्थात् अब यस्तो अवस्थामा हामीले के उच्चारण गरिन्छ त भन्दा इरादा, इरादा भनेको काम गर्नु है। अनि त्यसै गरी ख्यरोन, त्यसै गरी ख्यरोन, ख्यरोन भनेको विवाह। यहाँ पनि के भयो त? यहाँनिर अ छ भन्ने बुझ्ने हो कि हामीले। हुन त लेखाइमा ह आउँछ हैन, भए पनि यो ह छ, फाच्छिममा र छ भने यो अ हो भनेर बुझ्नु होला, बुझ्नुभयो नि। त्यस कारणले अब यसको उच्चारण अब हामी के गर्छौँ त? ख्यरोन, खेरोन भनेको विवाह है, खेरोन भनेको विवाह। ल यसलाई स्क्रिनसट गर्नुहोस्। ल एकचोटि अझै म यो 12 नम्बरको बुझाइदिन्छु, तपाईँहरू पक्कै पनि यो 12 नम्बरमा थोरै कन्फ्युज हुनुभयो जस्तो लाग्छ मलाई, यसलाई बुझाइदिन्छु है त। ल अघि त मैले त्यो सिमन्युक समेतको बुझाएको थिएँ यहाँहरूलाई, तर अब चाहिँ म यसैको यही बुँदालाई मात्रै फोकस गर्छु है त, यही बुँदालाई मात्रै फोकस गर्छु। कुनै शब्द फाच्छिमको रूपमा ब आएर लगत्तै आउने अक्षर र छ भने ध्यान दिनुहोस् है, फाच्छिममा ब आएर र छ भने ब को उच्चारण हामीले म गर्नुपर्छ र र को उच्चारण चाहिँ न गर्नुपर्छ, यसरी बुझौँ है त। ल अब यहाँनिर छ छागम र्याङ, छागम र्याङ छ। अब यसको उच्चारण के हुने भयो त? छा। अब यो ग र यसको सन्धि हुन्छ, अर्थात् यहाँनिर ग आउँछ, अनि यो ब, ब र न को उच्चारण के हुन्छ त? यो ब म हुन्छ छागम, अनि यो र को उच्चारण हुन्छ न, अनि त्यस कारणले न्याङ, छागम न्याङ यसरी उच्चारण गरिन्छ के, बुझ्नुभयो नि। यो र छ, यो रलाई हामीले न सम्झिने, यो ब छ, यो बलाई हामी म सम्झेर उच्चारण गर्ने है त। ल छागम न्याङ भनेको कार्यभार। अनि त्यसै गरी यहाँ पनि त्यही हो, यो रलाई हामी न सम्झ्यौँ अनि यो बलाई हामी म सम्झ्यौँ, अर्थात् यो सबैको के हुन्छ त? यो यसको म यतापट्टि लेखिदिन्छु। अब यसको उच्चारण हुन्छ इम्न्यक, इम्न्यक भनेको इनपुट, यसरी हामीले उच्चारण गरिन्छ है त। ल विद्यार्थी साथीहरू, पक्कै पनि यहाँसम्म राम्रोसँग बुझ्नु भएको छ जस्तो मलाई लाग्छ, किनभने यो युट्युबमा पढाइरहेको छु, त्यही भएर म चाहिँ थोरै नअड्किकन ननस्टप बोलिरहेको छु, बुझ्नुभयो नि। तपाईँ आफू घरमा बसेर अध्ययन गरिरहनु भएको छ, कुन ठाउँमा बसेर अध्ययन गरिरहनु भएको छ, कृपया कमेन्ट पनि गर्नुहोला। र यहाँलाई यो युट्युब क्लास चाहिँ कस्तो लागिरहेको छ कमेन्ट पनि गर्नुहोला है त। किनभने तपाईको कमेन्टको आधारमा मैले पढाएको शैली स्पिड भयो अथवा स्लो भयो अथवा कस्तो भयो मैले फेरि यसलाई परिवर्तन गर्न सक्ने एउटा सम्भावना बन्छ। तसर्थ तपाईको कमेन्ट चाहिँ अपरिहार्य छ, कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है। ल अगाडि यसलाई आवश्यक पर्छ भने स्क्रिनसट गर्नुहोस् अनि म अगाडि बढ्छु है। ओके, स्क्रिनसट गर्नुभयो। अब जाउँ अगाडि। ल 14 नम्बर है त। अब हामी अब हेर्छौँ 14 नम्बर। लगभग लगभग संयुक्त उच्चारणको हामी अन्तिम अन्तिममा आएका छौँ। 14 नम्बर, कुनै अक्षरको कुनै शब्द फाच्छिमको रूपमा है, फाच्छिमको रूपमा ग, द, ब, स, ज आएर लगत्तै आउने अक्षर पनि ग, द, ब, ज, स भएमा माथि आउने सबै अक्षर है, माथि आउने सबै अक्षरको उच्चारण अर्थात् ग को उच्चारण क, द को उच्चारण त, ब को उच्चारण प र स को उच्चारण स, ज को उच्चारण च गरिन्छ है त। ल म यहाँ थोरै एउटा सानो तपाईहरुलाई बुझ्नको लागि यहाँ लेखेर पनि सिकाउँछु एकै साथमा है, सबै एकै साथमा। जस्तै फाच्छिमको रूपमा ग होस् अथवा द होस् अथवा ब होस् अथवा ज होस् अथवा स होस्, ग, द, ब, ज, स मध्ये कुनै एक, ल ध्यान दिनुहोस् है, कुनै एक माथि पनि ग, द, ब, ज, स। अब यो मध्ये तल फाच्छिममा जुनै पनि आउन पायो, बुझ्नुभयो नि, फाच्छिममा यो मध्ये जुनै पनि आउन पायो, तर माथि पनि ग छ भने ग को उच्चारण क, त्यस्तै गरी माथि द छ भने द को उच्चारण त, अनि त्यसै गरी माथि ब छ भने ब को उच्चारण प, अनि त्यसै गरी माथि ज छ भने ज को उच्चारण च, अनि त्यसै गरी माथि स छ भने स को उच्चारण यो मोटो स यसरी गरिन्छ है। फाच्छिममा यो मध्ये कुनै पनि एउटा आएर माथि त्यो यिनीहरू यी मध्ये कुनै पनि एक आउँछ भने, अर्थात् यो मध्ये कुनै पनि एउटा आएर ग आउँछ भने नि क, यो मध्ये कुनै पनि आएर द आउँछ भने त, यो मध्ये कुनै पनि एउटा आएर ब आउँछ भने प, अनि त्यसै गरी यो मध्ये कुनै पनि एउटा आउँछ र ज आउँछ भने च, र यो मध्ये कुनै पनि एउटा आउँछ र स माथि ठोकिन आउँछ भने त्यसको पनि उच्चारण स यसरी गरिन्छ है त। ल अब यसलाई फोगी पनि हेरिहालौँ। अर्थात् यहाँनिर छुक्कु छ, छुक्कु, छुक्कु अर्थात् यो छुक्कुको यहाँनिर क आदि क यहीँ उच्चारण गरिदिने, अनि यसको उच्चारण फेरि अब यसलाई छुक्कु नभन्ने कि छुक्कु। अब यसको उच्चारण के भयो त, यो वाला क उच्चारण भइरह्यो है, छुक्कु। अनि त्यस्तै गरी यहाँनिर थुत्को, यहाँनिर आदि त त यहीँ उच्चारण भयो, अनि यसको उच्चारण फेरि के भयो त, यो वाला क भयो कि थुत्को, बुझ्नुभयो नि, थुत्को भनेको सुनेर। अनि त्यसै गरी इपकुक, यसको आदि प यहीँ उच्चारण भयो, अनि यो यसको उच्चारण फेरि यो वाला क यहाँ भयो, त्यस कारणले इपकुक, इपकुक भनेको प्रवेश है त। अनि त्यसै गरी फाच्छिमको रूपमा ग छ सिक्ताङ, अर्थात् यहाँनिर क आदि यहीँ उच्चारण भयो, अर्थात् यसको यहाँनिर आएर के भयो त, त उच्चारण गरियो, बुझ्नुभयो नि, सिक्ताङ अर्थात् सिक्ताङ भनेको रेस्टुरेन्ट है। अनि थुत्ता, यहाँनिर आदि त यहीँ उच्चारण भयो, अनि यहाँ चाहिँ के भयो त, त उच्चारण भयो, थुत्ता, थुत्ता भनेको सुन्नु। अनि त्यस्तै गरी इप्ता, फाच्छिममा ब छ, ब को उच्चारण प आदि यहीँ हुन्छ, अर्थात् यसको उच्चारण के भयो त, त, अर्थात् इप्ता, इप्ता भनेको पहिरनु, पहिरनु है, पहिरनु अर्थात् लगाउनु कपडाहरू हैन। ल हाकपी, फाच्छिममा ग छ, यसको उच्चारण आदि क यहीँ हुन्छ र यसको उच्चारण प माथि गएर यो वाला प उच्चारण हुन्छ, हाकपी, हाकपी भनेको स्कुल फी। अनि त्यस्तै गरी थोत्पी, फाच्छिममा द छ, द को उच्चारण आदि त हुन्छ र ब को उच्चारण यहाँनिर हामी प गरिन्छ, थोत्पी, थोत्पी भनेको चमक। अनि त्यस्तै गरी सिप्पुन, सिप्पुन है, फाच्छिममा ब छ, ब को उच्चारण आदि प यहीँ हुन्छ र यो ब को उच्चारण के हुन्छ त, प, सिप्पुन, सिप्पुन भनेको 10 मिनट है। अनि त्यसै गरी हाक्स्याङ, हाक्स्याङ, यो ग फाच्छिममा छ, यसको उच्चारण आदि क यहीँ भयो अनि यहाँनिर के भयो त यो वाला स को चाहिँ यसरी स भयो, हाक्स्याङ। हाक्स्याङ भनेको विद्यार्थी है। अनि त्यस्तै गरी थुत्सुम्निदा, अब यहाँनिर छ थुत अर्थात् यो फाच्छिममा द छ, यसको आदि त यहीँ उच्चारण भयो अनि यहाँनिर स, यो स भयो थुत्सु, अनि फाच्छिममा ब र न ठोकिँदाखेरि ब को उच्चारण म अनि न को उच्चारण न नै हुन्छ, त्यसकारणले थुत्सुम्निदा, थुत्सुम्निदा है। अब यहाँनिर यो ब को उच्चारण चाहिँ आदि म हुन्छ है, आदि म, किनभने यहाँनिर ठोकिने अक्षर के छ त न छ, त्यसले गर्दा थुत्सुम्निदा। फाच्छिममा ब आएर लगत्तै आउने अक्षर न अथवा म छ भने ब को उच्चारण म गरिन्छ, बुझ्नुभयो नि। ल अब यहाँनिर छ अर्को हासिप, थुत्सुम्निदा अर्थात् सुन्छु है। अनि यहाँ छ हासिपसियो, हासिप अर्थात् फाच्छिमा ब छ, आदि प भइहाल्यो अनि यो स को उच्चारण स, हासिपसियो अर्थात् गर्नुहोस् है। अनि त्यसै गरी छुक्चे, छुक्चे है, यहाँनिर फाच्छिमा ग छ, यसको उच्चारण आदि क यहीँ भयो अनि यहाँ ज को उच्चारण हामीले के गरियो त च, यसरी छुक्चे, बुझ्नुभयो नि। पछाडिको भवेल मैले लेखिदिएको छैन, भवेल चाहिँ जे छ त्यही नै है। ल छुक्चे भनेको पर्व। अनि त्यस्तै गरी खच्चा, फाच्छिममा द छ र यसको द को उच्चारण हामीले त गरिन्छ, त आदि त यहीँ भयो अनि यो ज को उच्चारण यहाँनिर के भयो त यसरी च, अर्थात् खच्चा, खच्चा भनेको हिँडौँ है। अनि त्यस्तै गरी यहाँनिर छ इप्चाङ, अब यसलाई इप्जाङ भन्न पाइएन, इप्चाङ, यसको उच्चारण यसरी च हुन्छ, अर्थात् इप्चाङ भनेको प्रवेश है, इप्चाङ भनेको प्रवेश, बुझ्नु भएको छ नि। अब हामीले एउटा कुरो के बुझ्नु पर्यो भने फाच्छिममा आउँदाखेरि फाच्छिममा आएको कुनै पनि अक्षर ग, द, ब, ज, स, ध्यान दिनुहोस् है, फाच्छिममा कुनै पनि अक्षर अर्थात् ग, द, ब, ज, स आउँछ र लगत्तै ठोकिने अक्षर पनि ग आउँछ भने क, द आउँछ भने त, ब आउँछ भने प, ज आउँछ भने च र स आउँछ भने स गरेर उच्चारण गर्नुपर्छ। पक्कै पनि यहाँसम्म यहाँले राम्रोसँग बुझ्नुभयो जस्तो लाग्छ है त। ल अब म लाग्छु 15 नम्बरतर्फ। 15 नम्बरमा छ कुनै शब्द फाच्छिमको रूपमा र आएर, ध्यान दिनुहोस् है, र आएर लगत्तै ग, द, ब, ज, ध्यान दिनुहोस् है, फाच्छिममा कुनै पनि अक्षरको फाच्छिमको रूपमा र आएर ग, द, ब, ज आएमा माथि आएको ग, द, ब, ज को उच्चारण ग आएमा क, द आएमा त, ब आएमा प र ज आएमा च उच्चारण गरिन्छ। ल अब यहाँ हेरौँ है त। अब यहाँनिर छ, अब यहाँनिर यस्तो क्रसको कुरा हुन्छ है, यस्तो क्रसको कुरा हुन्छ। अब यहाँनिर हेरौँ, यहाँनिर छ खालकेयो लेखेको छ। अब फाच्छिममा खाल अर्थात् फाच्छिममा र छ, यसको आदि ल यहीँ उच्चारण गरौँ र यो ग को उच्चारण अब के हुने भयो त क हुने भयो, बुझ्नुभयो नि। अर्थात् यहाँनिर के भयो त खालकेयो। अब यसको उच्चारण ल यहीँ नै भयो। अब यसलाई हामीले खालगेयो भन्न पाइएन, बुझ्नुभयो नि, के भन्न पाइएन, खालगेयो भन्न पाइएन। अब हामी यसलाई भन्छौँ खालकेयो। खालकेयो भनेको जानेछु। अनि त्यसै गरी खाल्तुङ, अब यहाँ फाच्छिममा र छ, यसको उच्चारण आदि ल यहीँ भयो अनि यो द को उच्चारण त, अर्थात् खाल्तुङ। अब यसलाई खालदुङ भन्न पाइएन, खालदुङ भन्न पाइएन, किनभने यो त उच्चारण हुन्छ। यो खालदुङ भन्नुभयो भने मिस्टेक हुन्छ, अर्थात् अब यसलाई हामी खाल्तुङ भनिन्छ। खाल्तुङ भनेको विवाद है। अनि त्यस्तै गरी खाल्पी, अब यहाँनिर पनि के भयो त फाच्छिममा र छ, यसको उच्चारण ल आदि यहीँ गर्छौँ हामी, ब को उच्चारण यहाँनिर यसरी प गर्छौँ, अर्थात् खाल्पी भनेको करङको मासु है। अनि त्यसै गरी फाल्चन, फाच्छिममा र छ, यो ललाई आदि यहीँ गरौँ, फाल भइहाल्यो, अनि यो ज लाई हामी च उच्चारण गरौँ, फाल्चन। फाल्चन भनेको विकास है, बुझ्नुभयो नि, फाल्चन भनेको विकास। अब हामीले अर्को कुरा पनि के बुझ्नु पर्यो भने फाच्छिममा र आउँछ र लगत्तै ठोकिने अक्षर ग द ब ज, ध्यान दिनुहोस् है, फाच्छिममा कुनै पनि र आउँछ र ठोकिने अक्षर ग द ब ज छ भने ठोकिएको अक्षर अर्थात् फाचिममा र छ त्यसलाई ल हामी तलै उच्चारण गर्छौँ, ल नै उच्चारण गर्छौँ र र आएर लगत्तै आउने अक्षर ग छ भने लक क, बुझ्नुभयो नि, ल तल नै उच्चारण गर्ने र माथि ठोक्किन आउने अक्षरलाई ग छ भने क, द छ भने त, ब छ भने प र ज छ भने च उच्चारण गर्नुपर्छ है। पक्कै पनि यहाँहरूले राम्रोसँग बुझ्नु भएको छ होला। यसलाई एकचोटि स्क्रिनसट गर्नुहोस् अनि आवश्यक पर्छ भने यो मिनिङहरूलाई चाहिँ सर सारेर तपाईहरूले चाहिँ आफ्नो कपीमा एउटा नोट बनाएर सार्नुहोस् र मजाले मिनिङ पढ्नुहोस् भन्दै आजको यो अङ्कबाट पनि निकै नै कुरा राम्रोसँग सिक्नुभयो जस्तो मलाई लाग्छ। पक्कै पनि पढाइको असर यहाँमा केही परेको छ र नियमित रूपमा यसै गरी कोरियन क्लास युट्युबबाट लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोस् है। अनि त्यस पछाडि तपाईलाई यो क्लास कस्तो लागिरहेको छ त्यो विषयमा पनि थोरै सानो मिठो कमेन्ट छोड्न पनि नबिर्सिनुहोस्। आजको अङ्कबाट बिदा हुन्छु। नमस्ते,